टिपेर लाइदेऊ मायालाई।
हे सुन्नु कस्तो छन् गीत गाएका चार पाँचचोटि छन् पछि लाइरहेका धौलागिरीमा, धौलागिरीमा हो सके गुन्ती रौला नत्र फिरीमा, धौलागिरीमा हो सके गुन्ती रौला नत्र फिरीमा।
हे हाँस्दै हाँस्दै फेरि दिन कटाए, गोविन्दले कसको भैँस पठाए।
ओइ ए खुमन सुन न यता, सुन न यता, बुझेनौ नि छुचीको यो व्यथा, सम्झी सम्झी यति त रुन्थेन।
ए सारा सारा नजर सारा, लौ न ऋतु मसँग लपार, झिलझिल सितारा।
हे खुमनसँग गाउनलाई झरेको, अब भने रमाइलो हुने भो, फोन गरेर पैसा सकियो। ए परदेशी फर्किआऊ, नभनौ त कसरी, यता मेरो पैसा सकियो।
हे बसे सबै मनमुटु जलाई, कन्या जस्तो लागेन मलाई, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी मायाले पार्यो बितरा।
ए धेरै भन्दा मेरै मन रोन्छ, कुमारको नि घरमा को हुन्छ, झिलझिल सितारा। ए बरु तिमीले एउटीलाई रोज, ए राजकुमार भड्काउन नखोज, झिलझिल सितारा।
हे रोजी घरमा भारै साल चमत्कार, आए मनी गरेर नमस्कार, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले पार्यो बितरा, झिलझिल सितारा, परदेशी हुनाले भयो बितरा।
म पनि त रोदीमा झरे है, खुमनजीलाई दशलाई गरे है, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्ग्री सलाला।
यो मनको तिर्सना मेट्नलाई आछु मनी खुमन दाइ भेट्नलाई, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि बाथ्यो रे, भेटै हुन्न होला र।
ए अहिलेसम्म खुमनकै नाम भो, जाने बेला आएर के काम भो, झिलझिल सितारा।
साथीहरू, अब भने हामी रमझमपछि बिदाई कार्यक्रमलाई नै निरन्तरता दिन गइरहेका छौँ। आजको हाम्रो नेपालको चर्चित राष्ट्रिय लोक तथा दोहोरी गायक खुमन अधिकारीज्यू हाम्रो गुल्मी देउराली दोहोरी साँझको प्राङ्गणमा हुनुहुन्छ र उहाँलाई बिदाई गर्न गइरहेका छौँ र बिदाई गर्ने क्रममा यसै गुल्मी देउराली दोहोरी साँझका इन्चार्ज सन्तोष लामिछाने मगरज्यूलाई आजको यस गुल्मी देउराली दोहोरी साँझको निम्तो स्वीकारेर आउनुभएको प्रमुख अतिथि चर्चित गायक खुमन अधिकारीज्यूलाई मायाको चिनो र आफ्नो छोटो मिठो मन्तव्यका साथमा बिदाईका हातहरू हल्लाइदिनको लागि नम्र निवेदन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद राष्ट्रिय लोक।
दोहोरी गायक खुमन अधिकारीज्यूलाई आफ्नो अमूल्य समयलाई लिएर पनि यस गुल्मी देउराली दोहोरी साँझको निमन्त्रणा स्वीकारी आउनुभएको छ र आफ्नो कला अनि कला प्रस्तुति गरिसक्नु भएको छ। र हरेक कुना काप्चामा लगायत देश विदेशमा रहेर पनि फेसबुक म्यासेन्जर मार्फत आबद्ध भई गुल्मी देउराली दोहोरी साँझमा रही आफ्नो कला अनि कला प्रस्तुति गर्दै आउनुभएका कलाकार मनमुटुहरूको पनि मनमा बसिसक्नु भएको छ। र यसै गरी तपाईँको मधुरो स्वर र शब्द हामी धेरै सानैदेखि सुन्दै आइरहेका छौँ युट्युब लगायत।
धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु यसै गुल्मी देउराली दोहोरी साँझका इन्चार्ज सन्तोष लामिछाने मगरज्यूलाई। आजको हाम्रो प्रमुख अतिथि नेपालको चर्चित गायक, सबै नेपालीको मन मस्तिष्कमा बस्न सफल चर्चित गायक खुमन अधिकारीज्यूलाई मायाको चिनो दिएर उहाँलाई बिदाईका हातहरू हल्लाइरहनु भएको छ। उहाँप्रति आभारका शब्दहरू व्यक्त गर्दै प्रमुख अतिथि खुमन अधिकारीज्यूलाई कदरपत्र र छोटो मिठो मन्तव्य राखिदिनका लागि यसै गुल्मी देउराली दोहोरी साँझकी सभापति शारदा राईलाई नम्र निवेदन गर्न चाहन्छु।
हजुर, विशेष गरी धन्यवाद दिन चाहन्छु कार्यक्रम कृष्ण पौडेलजीलाई र यसै गरी हाम्रो राष्ट्रिय तथा लोकदोहोरी गायक खुमन अधिकारीज्यूलाई पनि विशेष गरी धन्यवाद दिँदै म पनि यो स्टेजमा उपस्थित भएको छु। पक्कै पनि स्वीकार दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र आफ्नो अमूल्य समय निकालेर पाहुनाको रूपमा हाम्रो गुल्मी देउराली दोहोरी साँझमा उपस्थिति हुनुभएको छ। पक्कै पनि हजुरलाई मनमुटुबाट नै मस्ट मस्ट welcome गर्दै हजुरहरूको माझमा छोटो समय लिएर म पनि उपस्थित भएको छु। पक्कै पनि स्वीकार दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र आजको शनिबारे कार्यक्रमको बसाइमा पनि बिदा हुनु अन्तिम अन्तिम भइसकेको छ। म पनि अन्तिममै उपस्थिति भएको छु। पक्कै पनि स्वीकार दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र यसै गरी हाम्रो जति पनि गुल्मी देउराली दोहोरी साँझमा आबद्ध भएर बस्नुहुने सम्पूर्ण कलाकार मनमुटुहरूदेखि लिएर राष्ट्रिय लोकदोहोरी गायक गायिका सम्पूर्ण उपस्थिति भएर रम्ने रमाउने गरिरहेको छ र गर्दै आएको पनि छौँ। हजुरहरूलाई मस्ट मस्ट welcome गर्दै म पनि उपस्थिति भएको। र यति बेलाको बसाइमा एकदमै हतारिनु भएको छ हाम्रो राष्ट्रिय लोकदोहोरी गायक खुमन अधिकारीज्यू। र यति बेलाको बसाइमा छोटो मिठो भोइसहरू पनि म थोरै नै यहीँ नै टुङ्गाउँदै कार्यक्रमलाई अन्त्य गर्दै बिदाईका हात हल्लाउँदै उहाँलाई बिदाई गरिदिनु हुन पुनः पनि विनम्र अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु यसै गुल्मी देउराली दोहोरी साँझकी सभापति शारदा राईलाई। उहाँले कदरपत्र दिएर दुई चार शब्द मन्तव्य आफ्नो कोमल स्वरमा राखिसक्नु भएको छ। उहाँप्रति आभारका शब्दहरू व्यक्त गर्दै जाँदा जाँदै नेपालको चर्चित गायक, सबै नेपालीको मन मस्तिष्कमा बस्न सफल चर्चित गायक खुमन अधिकारीज्यूलाई जाँदा जाँदै दुई चार शब्द मन्तव्यका साथ हामीहरूलाई बिदाईका हातहरू हल्लाइदिनका लागि म नम्र निवेदन गर्न चाहन्छु।
नमस्कार। म थोरै बाहिर र थोरै साथीभाइहरूको मिटिङमा, यो हाम्रो इमर्जेन्सी एउटा कार्यक्रम छ, त्यसको कार्यक्रमको मिटिङमा भएको हुनाले गर्दा म फुल्ली टाइम दिन सकिनँ। मलाई मतलब अन्तिमसम्म जति सकेँ त्यति साथ दिएको छु मैले यहाँहरूलाई। यहाँहरू खुसी हुनुहुनेछ भन्दै गुल्मी देउराली दोहोरी साँझप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजका सम्पूर्ण कलाकारप्रति आभारी छु। सबैको रिप्लाई फेरि पनि दिनेछु र अहिलेको लागि गोविन्द अधिकारीज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको निमन्त्रणालाई स्वीकारेर म उपस्थित भएको हो। अनि अब फेरि अर्को कार्यक्रममा फेरि सम्झिनुहोला, फेरि उपस्थित हुनेछु र मलाई माया गर्दै जानुहोला। मैले गाएका नयाँ नयाँ गीतहरूलाई एकदम मन पराइरहनु भएको छ, अझै माया गर्दै जानुहोला भन्दै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
पक्कै पनि खुमनजी, व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई सहज रूपमा स्वीकारेर आइदिनु भयो। तपाईँप्रति आभारका शब्दहरू व्यक्त गर्दै तपाईँको कला गलालाई उच्च सम्मान, उच्च कदर गर्दै भोलिका दिनहरूमा पनि हाम्रो निम्तोलाई सहज रूपमा स्वीकारेर आउनुहुनेछ भन्ने आशा अनि अपेक्षा राख्दै सम्पूर्ण कलाकारहरूसँग रमाइदिनुभयो, तपाईँप्रति आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। र जति पनि कलाकार साथीहरूले हाम्रो राष्ट्रिय लोकदोहोरी गायक, चर्चित गायक खुमन अधिकारीज्यूसँग करिब करिब 1.5 घण्टाको अवधिभर रमाउनुभयो, तपाईँहरूप्रति पनि आभारका शब्दहरू व्यक्त गर्दै हामीलाई प्राविधिक रूपबाट मिठो साथ अनि सपोर्ट दिनुभयो गुल्मी देउराली दोहोरी साँझ सञ्चालक समिति परिवार, उहाँहरूप्रति पनि आभारका शब्दहरू व्यक्त गर्दै आजको कार्यक्रमको ढोका बन्द गर्न चाहन्छु। कार्यक्रमको ढोका बन्द गर्ने क्रममा यसै गुल्मी देउराली दोहोरी साँझका अतिथि गोविन्द अधिकारीज्यूलाई, खुमन अधिकारीजीलाई रिमोभ हानी यहाँबाट बिदाईका हातहरू हल्लाइदिनका लागि म नम्र निवेदन गर्न चाहन्छु। जति पनि कलाकार साथीहरूले यतिखेरको बसाइमा www.ekutumba.com र radiokutumba.com सुनेर साथ दिनुभयो, तपाईँहरूप्रति पनि आभारका शब्दहरू व्यक्त गर्दै आजको बसाइबाट कार्यक्रमलाई यहीँ बन्द गर्न चाहन्छु। हस्त, नमस्कार, जय गीत, जय सङ्गीत, साङ्गीति जेदो।